क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Disan Nursing School and College, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
Kalimpong सहरमा रेली रोड भएर पानी सप्लाई गर्ने Kalimpong Water Service Owners and Drivers Welfare एसोसिएसनले अब उसो सहरमा पानी वितरण गर्दा 50देखि 100 रुपियाँसम्म दाम बढाएको छ। हालै बसेको सङ्गठनको कार्यकारिणीको सभाले यस्तो निर्णय लिएको हो। सङ्गठनको उपाध्यक्ष गोपाल खवासले आज गोर्खा च्यानललाई बताए अनुसार रेट बढोत्तरीको रूपमा 1000 लिटर पानीको निम्ति 50 रुपियाँ बढाइएको छ भनेदेखि 2000 लिटर पानीको निम्ति 100 रुपियाँ बढाइएको छ। विशेष गरी बढ्दो महँगाई, तेलको दाम, कल पूर्जाहरूको दाम वृद्धि अनि विशेष गरी बितेको 4-5 सालदेखि एउटै रेटमा पानी वितरण गरिरहेको र सबै कुराको दाम बढेर गएको कारण नै यसरी अलिकति दाम बढाउनु बाध्य बनेको उपाध्यक्ष खवासले बताएका छन्।
सबैजना हेर्नुहोस् है।
भर्खरै तपाईँहरूको यो युनियनले है आफ्नो जति पनि गाडी ग्राहकहरूलाई है जति पनि पानी तपाईँहरूले पुर्याउनुहुन्छ है, त्यसमा तपाईँहरूले दाम बढाएको कुरो पनि आइरहेछ है।
हजुर,
त्यसले गर्दाखेरि कति पर्सेन्ट जस्तो तपाईँले बढाउनु भएको छ अनि किन बढाउनु भएको छ, कारण के पर्यो पानीको दामको है दाम बढाउने, यसमा तपाईँको स्पष्टीकरण के छ तपाईँले बताइदिनुहोस्।
होइन, अब हाम्रो चाहिँ अब समस्या के भयो भनेदेखि चाहिँ तेलको दाम हर हमेसा बढेरै गइरहेको छ, घट्ने त कुरा केही छैन। र अब सोचमा पनि प्राय प्राय अब पहिला 20 रुपियाँ या 30 रुपियाँ हजार थियो, त्यहाँबाट 40 हुँदै गयो, त्यहाँबाट 50 हुँदै गयो, त्यहाँदेखि अहिले 100 रुपियाँ 50 रुपियाँ हजारसम्म बनाइसकेको छ सोचले पनि। र अब हामीलाई पनि के बाध्यता भयो भनेदेखि अब सबै चिजको दाम बढ्दाखेरि समस्यै पर्यो। अब बजारमा हेऱ्यो भनेदेखि हेर्नुहोस्, अब एक बेला थुक्पाको दाम पहिला 30 रुपियाँ थियो
ए थुक्पाको छोडिदिनुहोस् न, तपाईँको पानीको कुरा गर्नुहोस् न है।
होइन। हामीले अब हेर्दाखेरि त अरूको पनि हेरेर चाहिँ हामीले त्यो हिसाबले बढाउनु पऱ्यो नि त। अब हामीले डाइरेक्ट बढायो भने चाहिँ हामीलाई के भन्छ भनेदेखि त्यो तिमीहरूको दाम किन यसरी बढ्यो
त्यो त किन बढायो यो त बताउनुहोस् न।
होइन, किन यसरी त तिमीहरूको दाम चाहिँ किन पानीको दाम चाहिँ महँगो भन्छ।
अन्त कसरी बढेको छ? 1000 लिटरमा चाहिँ पहिला कति थियो र अहिले कति भयो?
अब हामीले 350 रुपियाँ हजार चाहिँ हामीले हालिरहेकै छौँ, अहिलेसम्म पनि अब हालिरहेकै छौँ। र अहिले चाहिँ अब बाध्यता भएको कारणले गर्दाखेरि चाहिँ अब 50 रुपियाँ बढाउन त हजारमा भनेर चाहिँ अब हाम्रो सभाले अस्ति जुन 10 तारिकको एउटा एजिएम भएको थियो, त्यो एजिएममा चाहिँ 50 रुपियाँ बढाउँ भनेर चाहिँ अब एजिएममा पास भयो है। पास भएको आधारले चाहिँ अब हामीले यसरी फास्ट
अब त्यो तपाईँले भनेपछि अब बढाउने कहिलेदेखि बढाउने? अब के बढाउनु थाल्यो
अब यो बढाउनु मोटामोटी
अस्ति 10 तारिकदेखिको मिडियामा
है? त्यो भनेपछि 1000 रुपियाँ लिटरमा चाहिँ 50 रुपियाँ तपाईँले बढाउनु भयो, 2000मा
अब हजुर हजुर बढाउँदैछु 2000मा 100 रुपियाँ,
100 रुपियाँ
100 रुपियाँ बढायो है।
हजुर
भनेपछि हजारमा 50, 2000मा 100 रुपियाँ बढाएको छ है।
100। जस्तो प्लस एक गाडी पानी लाँदा तपाईँको अहिले 800 रुपियाँ ठुलो गाडीको, सानो कमान्डरमा जाँदाखेरि तपाईँको 400 रुपियाँ। र हामीले अब किन भनेदेखि हाम्रो पानी गाडीमा चाहिँ के छ भनेदेखि अब दुई ट्याङ्की पानी लाँदाखेरि हामीलाई 150 रुपियाँ या 200 रुपियाँ या 300 रुपियाँ बाँच्नु पनि बहुत गाह्रो भयो। अब हामीले हेर्दा सोच्दाखेरि अहिले एउटा गाडी हामीले भाडामा एउटा पिकअप ल्याएर लोकल हामीले यहाँदेखि तर हाम्रो चिसोबारीसम्म लाँदाखेरि 700-800 900 रुपियाँ लिन्छ 50 बोरा सिमेन्ट लिएर जाँदाखेरि। त्यो आधारले चाहिँ अब हामीले सबैजनाले अब दाजुभाइहरूले भन्नु थाल्यो होइन, हामीलाई त पोसाउँदै छोड्यो, के गरौँ कसो गरौँ भनेर चाहिँ अस्ति अब जुन चाहिँ अब हाम्रो एजिएमको टाइममा उहाँहरूले एउटा प्रस्ताव राख्नु भएको थियो। राख्दाखेरि चाहिँ अब हामीले प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट र अब सेक्रेटरी हामीले मात्रै त यो डिसिजन लिनु सक्दैनौँ।
कति वर्ष बादमा तपाईँले बढाउनु भएको यो?
हाम्रो यो बढेको
भयो 5 वर्ष।
4 वर्ष समथिङ चाहिँ 4 वर्ष सोचौँ।
अनि 4 वर्षसम्म चाहिँ तपाईँले पुरानो रेटमा
5 वर्ष।
पुरानो रेटमा दिइरहेको
र अब चाहिँ होइन, अब चाहिँ जति पनि तपाईँले पानी डेलिभर गर्नुहुन्छ त्यसमा चाहिँ 50 रुपियाँ 1000 लिटरको निम्ति, 100 रुपियाँ 2000 लिटरको निम्ति चाहिँ बढेर आउँछ होइन?
50 हजुर,
आउँछ।
त्यही हो।
हजुर।